कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म छु सुशील पाण्डे। यतिखेर तपाईहरुलाई कोरोना कहरका सम्बन्धमा रहेका गुनासा, चासो र तपाईका समस्या सुझाव सम्बन्धित विज्ञहरूसँग सम्बन्धित क्षेत्रमा राखेर समस्या समाधानको पहल गर्ने यो हाम्रो प्रयास हो। खबरकर्मको यो प्रयासमा हामी जुटेका छौँ। फेरि पनि दर्शकवृन्द, यतिखेर विश्वभर कोरोनाको सङ्क्रमणबाट विश्व नै ग्रसित छ, यसको सन्तासबाट ग्रसित छ। 4,39,763 व्यक्ति यतिखेर विश्वभर सङ्क्रमित भइसक्नु भएको छ। त्यसमध्ये 19,744 जनाको मृत्यु भएको छ। 19,744 जनाको मृत्यु भएको छ भने 1,11,942 जना निको भएर घर फर्किसक्नु भएको छ। मृत्युदर 15% मृत्युदर रहेको छ। दर्शकवृन्द, हामी अहिले छौँ खबर कर्ममा। यतिखेर तपाईहरुसँग कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ। यतिखेर हाम्रा दर्शकहरू, थुप्रै दर्शकहरूले हाम्रो स्टुडियोको टेलिफोनमा सम्पर्क गरेर, टेलिफोन गरेर आफ्ना समस्याहरू बताइरहनु भएको छ। यस अगाडि दिउँसोको हाम्रो कार्यक्रममा पनि थुप्रै दर्शकहरूले आफ्ना समस्याहरू बताउनु भएको थियो। त्यो समस्याहरू सम्बन्धित पक्षमा राखेर हामीले ती समस्या समाधान गर्ने पहल गऱ्यौँ। यतिखेर एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार सर, म जोरपाटीबाट रिता केसी।
जोरपाटीबाट रिता केसी। के छ तपाईँको गुनासो, समस्या?
हजुर सर। हजुर, मेरो गुनासो चाहिँ अब हामी यो लकडाउनलाई चाहिँ पुरा उ गरेर हामी रुमभित्रै छौँ होइन, तर हाम्रो रुममा सबै अब अरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ जस्तै बाहिर जाने आउने बाहिर जाने आउने गर्नुहुन्छ।
हजुर हजुर
अब मेरो चाहिँ सानो सानो बच्चाहरू छ होइन सर, अनि अब हामी त्यस्तो उहाँहरूबाट चाहिँ कसरी सुरक्षित रहने त?
हजुर,
उहाँहरूलाई अलिक कडा गर्नलाई के गर्नु पर्ला?
भनेको तपाईँको रुममै अरू मान्छेहरू छन् भने कि तपाईँको घरमा तपाईँ?
घरमा हामी बस्ने घरमा चाहिँ अरू पनि हुनुहुन्छ, जस्तै मेरो रुम नजिकै अर्को पनि हुनुहुन्छ, उहाँको चाहिँ बिहान अरू मान्छे आयो नि गेट खोल्ने भित्र ल्याउने, जस्तै अब घरपेटीले ताल त चाबी लगाइदिनु भएको छ होइन, तैपनि उहाँहरूले चाहिँ चाबी खोलेर बाहिरभित्र गर्ने बाहिरभित्र गर्ने गर्नुहुन्छ।
हजुर हजुर,
उहाँहरूलाई त बाहिर
तपाईँले रिताजी उहाँहरूलाई सम्झाउनु पर्यो। अहिले देश नै यही गर्नको लागि भनेको एक अर्कोमा सम्पर्क नहोस्, सामाजिक दूरी कायम होस् भनेर राष्ट्रले यतिखेर ठुलो सकस बिहोरेर यो खालको परिस्थितिको सिर्जना किन गरेको हो भने सङ्क्रमण नफैलियोस् भनेर गरेको हो। ठुलो आर्थिक भार पर्नेवाला छ मुलुकलाई, तैपनि मुलुकले यो खालको परिस्थितिको सिर्जना गर्न बाध्य भएको छ, किनभने तपाईँ हाम्रै ज्यान जोगियोस् भनेर गरेको हो। रिताजी, तपाईँले आफ्नो छिमेकीसँगै कोठामा बस्नेलाई सम्झाउनु पर्यो, भन्नु पर्यो, खुलेर भन्नुहोस्। राष्ट्रले देशले यसो गरिरहेको अवस्थामा तपाईँहरू यो के गरिरहनु भएको छ? एक अर्कोमा धेरै नजिक सम्पर्क नबनाउनुहोस्, धेरै मानिसहरूको भिडभाड नगर्नुहोस्, आफ्नै परिवारका सदस्यहरू बिचमा पनि एक खालको दूरी राख्नुहोस् भनेर रिताजी तपाईँले सम्झाउनु पर्यो, भन्नु पर्यो। त्यो सक्नुहुन्न तपाईँले?
भन्दाखेरि उल्टै हजुर सम्झाएको हामीले भन्दाखेरि उल्टै हामीसँगै कराउने, चाबीले गेटको हाम्रो मान्छे आइरहेछ भन्ने होइन सर, उल्टै हामीलाई थर्काउने। अनि त्यहाँबाट अब घरपेटीले पनि राम्रोसँग चाबी लाएर तपाईँहरू सुरक्षित बस्नुहोस् भने, मेरो अब सानो सानो बच्चाहरू छ, एउटा 11 महिनाको बाबु छ, एउटा 10 वर्षको नानी छ, अर्को एउटा 7 वर्षको छ, मेरो मम्मी हुनुहुन्छ। हामी चाहिँ घरबाट बाहिरै निस्केका छैनौँ, हामीले सबै हाम्रो घरमा चाहिने सामान जति भित्रै ल्याएको छौँ, अरू दिदीहरू निस्किनु भएको छैन। एकजना दिदीले त्यस्तो गरिरहनु भएको छ, सम्झाउँदा पनि लाग्ने हो भने लागिहाल्छ नि, के अरे मर्ने कहाँ लागेको भए मरिहालिन्छ नि भन्ने जस्तो कुरा गर्नुहुन्छ, सम्झाउँदा पनि लाग्दैन सर।
तपाईँको समस्या अलिक गम्भीर खालको देखियो, यो व्यक्तिगत कुरा नबुझ्ने कुरा रह्यो है रिताजी। अब एउटा कुरा तपाईँले आफ्नो घरपट्टिलाई भनेर सम्झाउन लगाउन सक्नुहुन्छ त्यो सम्बन्धित व्यक्तिलाई। अर्को अब तपाईँले गर्ने भनेको अहिले घरपट्टिलाई भनेर सम्झाउन लगाउनुहोस्। अर्को चाहिँ अब अरू के गर्न सकिन्छ? तपाईँसँग राम्रो छलफल अथवा कुराकानी हुन्छ कि हुँदैन? त्यो व्यक्तिसँग तपाईँलाई डर रहेछ, सन्तास रहेछ, यो खालको सङ्क्रमण हुने हो कि भनेर, त्यसो हो भने तपाईँले हामीसँग गरेको अपेक्षा के हो त भन्नुहोस् त?
अपेक्षा भनेको अब त्यसलाई के गरी समाधान गर्न सकिन्छ होला? जस्तै उहाँहरू बाहिरबाट आउनुहुन्छ, त्यही धारा हामीले युज गर्छौँ, त्यही उहाँहरूले युज गरेको टोइलेट हामी युज गर्छौँ, त्यसलाई चाहिँ कसरी मैले हल गर्न सक्छु, अब के गर्न सकिएला त्यसमा चाहिँ, कसरी बच्चाहरूलाई चाहिँ टाढा राख्न सकिएला भन्ने म हजुरको सानो सल्लाह मात्रै हो सर।
अब एक त तपाईँले यो समस्या आफ्नो घरपेटीलाई राख्नुहोस्, भएन भने नजिकमा तपाईँको सुरक्षाकर्मी अथवा प्रहरीलाई भन्नुहोस् होइन।
तपाईँले गर्नुपर्ने भनेको, सक्ने भनेको यही नै हो। तपाईँका बालबच्चा रहेछन्, आमा वृद्ध आमा रहेछन्, तपाईँले रिताजी सकेसम्म घरपट्टिबाटै सकेसम्म सम्बन्धित व्यक्तिसँग स्पष्ट कुरा गर्नुहोस्, यो यस्तो हो, यस्तो भइराखेको छ भन्ने विषयमा कुरा गर्नुहोस्। सक्नु भएन भने तपाईँले घरपट्टिलाई भन्नुहोस् र उहाँ मार्फत सम्झाउन लगाउनुहोस्। होइन भने तपाईँले नजिक रहेका कुनै सुरक्षाकर्मीलाई भनेर ती सम्बन्धित व्यक्तिलाई राम्रोसँग सम्झाउनु पर्ने अवस्था छ। देशले यति ठुलो घाटा सहेर पनि, यति ठुलो सकस बिहोरेर पनि सङ्क्रमण नफैलियोस् भनेर यो प्रयास गरिराखेको छ, विश्वले गरिराखेको छ। यो मानव सभ्यतामै पछिल्लो समय थाहा भएको मानव सभ्यतामै भइराखेको यो खालको कहर हो, यो खालको सन्तास सकसलाई न्यूनीकरण गर्ने प्रयास हो। यसमा एक दुईजना व्यक्तिको मूर्खताले, अहङ्ताले अथवा उहाँले मृत्युलाई हेर्ने दृष्टिकोणको कारणले गर्दाखेरि कसैलाई सङ्क्रमण हुने जोखिम निम्त्याउन पाइँदैन। उहाँलाई राम्रोसँग सम्झाउनुहोस्, घरपट्टि मार्फत सम्झाउन लगाउनुहोस्, भएन भने सुरक्षाकर्मी मार्फत भन्नुहोस्। त्यति गर्दा पनि भएन भने तपाईँलाई हामी भोलि पनि यसको फलोअप गर्नेछौँ। जोरपाटीको कुन ठाउँमा भन्नुभयो?
हामी यहाँ नेपाल टेलिकम गेटबाट अलिकति माथिल्लोपट्टि साइडमा सर, नेपाल टेलिकम गेटमा।
नेपाल टेलिकमको गेट नजिकै हो।
हजुर
तपाईँको नजिकै कुनै सुरक्षाकर्मी हुन सक्नुहुन्छ। तपाईँ भोलि बिहान गएर यो कुरा भन्नुहोस्, समस्या समाधान हुन्छ भन्ने हामीलाई लाग्छ रिताजी। भएन भने पुनः हामी यसलाई प्रयास गर्नेछौँ। यस्ता अन्य अन्त पनि समस्या हुन सक्छन्। घरकै मान्छेले कुरा नबुझ्ने अथवा छिमेकमा नजिक बस्ने कोठामा बस्ने मान्छेले कुरा नबुझ्ने, जोसँग बाथरुम सेयर गर्नुपर्ने हुनसक्छ, जोसँग रेस्टरुम सेयर गर्नुपर्ने हुनसक्छ, उहाँले कुरा नबुझ्दाखेरिको आउने सन्तास हो यो। रिताजी, अब तपाईँले त्यो
हजुर हजुर हजुर। मनमा अलिकता त्रास बढेको हो सर। जस्तै अब म चाहिँ मेरो फ्यामिली बाहिर निस्किँदैन, म निस्किनँ भने अरू निस्केर आउँदाखेरि अलिकति त्रास बढी भएको हो सर। अब यसलाई कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने धारणा मात्रै हो।
एउटा कुरा चाहिँ रिताजी, तपाईँ आफैले कति सजगता अपनाउन सक्नुहुन्छ होइन, उहाँहरूसँग एक खालको सामाजिक दूरी राख्नुहोस्। तपाईँले सकेसम्म उहाँहरूले छोएको सामानलाई छुनुभयो भने पुनः हात धुनुहोस्, त्यो सजगता तपाईँले अपनाउन सक्नुहुन्छ। यो बाहेक तपाईँले यो कुरा स्पष्टसँग उहाँलाई भन्नुपर्ने हुन्छ। सक्नु भएन भने मैले पटक पटक हामीले भनिराखेका छौँ, घरपेटीसँग कुरा गर्नुहोस्। त्यति पनि सक्नु भएन भने नजिकको सुरक्षाकर्मीसँग कुरा गर्नुहोस्। तपाईँको यो समस्याको समाधान अवश्य हुनेछ रिताजी। हुन्छ, धन्यवाद। जोरपाटीबाट रिता केसी हुनुहुन्छ। उहाँलाई परेको एउटा व्यक्तिगत समस्या, आफ्नो छिमेकमा बस्नेले कुरा नबुझेर सावधानी नअपनाइदिँदा झन् बढेको सन्तासको बारेमा उहाँले हामीसँग समस्या पोख्नु भएको थियो। त्यो समस्या समाधान हुन्छ भन्ने हामीलाई अपेक्षा छ। दर्शकवृन्द, यतिखेर हामी छौँ कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिको खबरकर्ममा। हामी तपाईँका गुनासा, चासो, समस्या, सुझाव र यदि समस्या छन् भने ती समस्यालाई सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहल गरिदिने हाम्रो एउटा प्रयास गर्ने हाम्रो एउटा प्रयास हो। आदरणीय दर्शकवृन्द, यतिखेर म स्टुडियोमा पस्नुभन्दा अगाडि संसारभरको कोरोनाको सम्बन्धमा के छ अत्याधिक अवस्था भनेर मैले ल्याएको छु। यतिखेर 4,39,763 जनामा सङ्क्रमण फैलिसकेको छ यो विश्वभर। त्यसै गरी त्योमध्ये 19,744 जनाको मृत्यु भएको छ। 1,11,942 जना निको भएर घर फर्कनु भएको छ भने मृत्युदर 15% छ। दर्शकवृन्द, यसबाट आत्तिनुपर्ने अवस्था छैन, तर सजग हुनु भने पर्छ, सावधानी अपनाउनुपर्छ, सतर्क हुनुपर्छ, सतर्कता अपनाउनुपर्छ। तपाईँका समस्या, तपाईँका गुनासा हामीलाई भन्न सक्नुहुन्छ। हामी सम्बन्धित निकायमा ती गुनासा राखेर समस्या समाधानको पहल गर्ने खबर कर्ममा जुटिरहेका छौँ। अर्का एकजना दर्शक हामीसँग यतिखेर हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
गोपीकृष्णबाट, ट्राभलबाट हजुर। मेरो नाम चाहिँ कमल लामा हो।
हजुर हजुर
मेरो चाहिँ तरकारी पसल चाहिँ हजुर।
हजुर।
अनि तरकारी ल्याउनलाई हामीलाई समस्या पर्यो, यहाँको टोलको मान्छेले तरकारी खानलाई समस्या पर्यो, हामीलाई गाडीको व्यवस्था पनि भएन। अब गाडी कसरी गर्ने होला हजुर?
तरकारी पसल छ तपाईँको, तरकारी ल्याउन पाउनु भएन, तरकारी ल्याएर बेच्न पाउनु भएन, गाडीको समस्या भयो होइन त?
हजुर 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 हजुर।
अब यसको लागि चाहिँ हामीले काठमाडौँको जिल्ला प्रशासन कार्यालयसँग पनि बुझेका थियौँ, प्रमुख जिल्ला अधिकारीसँग पनि बुझेका थियौँ। उहाँहरूले यस्तो अत्यावश्यक सामग्रीका लागि ढुवानी गर्नको लागि निश्चित सवारी साधनलाई पासको व्यवस्था गर्ने कुराकानी गर्नुभएको छ र केही पासको व्यवस्था गर्ने प्रयास भएको पनि थियो। आज बिहान केही भिडभाड भएको कारणले अहिले स्थगन गरिएको छ। तपाईँले चाहिँ अब प्रयास गर्नु पर्यो, पास सहितको तरकारी ढुवानी गर्ने गाडी खोज्ने प्रयास गर्नु पर्यो तपाईँले लामाजी। सकिएन भने अर्को एउटा पास नभए पनि तरकारी बोकेर आइसकेपछि अथवा पानी बोकेर आइसकेको गाडी अथवा अन्य अत्यावश्यक सामग्री बोकेर आइसकेको गाडीलाई सकेसम्म हामी रोक्दैनौँ भन्ने कुराहरू पनि आइराखेको छ। तर सडकमा अर्कै अवस्था हुनसक्छ। तपाईँले त्यो पहल गर्ने प्रयास तपाईँले व्यक्तिगत रूपमा गर्नुहोस्। हामीले पनि प्रयास गरिरहेका छौँ, यसबारेमा भनेका छौँ। अहिले पनि तत्काल अहिले सम्भव छ भने अत्यावश्यक सामग्री ढुवानीका लागि के कस्तो व्यवस्था गरिएको छ भन्ने सम्बन्धमा टेलिफोन लगाउनको लागि म हाम्रा सहयोगी मित्रहरूलाई सम्पर्कको लागि आग्रह गर्दछु। प्रमुख जिल्ला काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन सम्पर्क गर्नको लागि म मेरा मित्रहरूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रमुख जिल्ला अधिकारी अथवा काठमाडौँ प्रहरी प्रमुख, मेट्रोका प्रमुख विश्वराज पोखरेललाई टेलिफोन लगाउने प्रयासमा हाम्रा मित्रहरू हुनुहुन्छ। तपाईँ लगायत यस्ता अत्यावश्यक सामग्री ढुवानीका लागि के गर्न सकिन्छ? पसल त खोल भनेको छ सरकारले, तर अत्यावश्यक सामग्री ढुवानी गर्नको लागि सवारी साधनलाई पास वितरणलाई असहज स्थिति भइसकेपछि के गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी यसको के गर्न सकिन्छ सम्बन्धित निकायलाई यो बारेमा समस्या राख्छौँ। कमल लामा हुनुहुन्थ्यो गोपीकृष्ण चावेलबाट, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, हाम्रा दर्शकहरूको आम जनसमुदायहरूको थुप्रै समस्याहरू छन्। ती समस्या समाधानको सम्बन्धित निकायमा ती समस्याहरू पुर्याइदिने र समस्या समाधानको पहल गर्ने हाम्रो यो प्रयास कोरोना कहर एभिन्यूज पहलमा हामी छौँ। थुप्रै दर्शकहरूले हामीलाई दिनभरि फोन गर्नुभएको छ। ती टेलिफोनहरूमा उहाँका समस्याहरू समाधान गर्ने प्रयास हामीले गरिरहेका छौँ। यसै गरी यस अगाडि हामीले थुप्रै समस्याहरू आएका थिए हामीसँग। उदाहरणका लागि नक्खुबाट एकजना दर्शकले टेलिफोन गरेर भन्नुभएको थियो, अमेरिका स्थित नेपाली विद्यार्थीहरू थुप्रै अहिले त्यहाँ अल्पत्र परेका छन्, त्यहाँ होस्टेलले आफ्नो घर फर्की भनिराखेको अवस्था छ, हामी अनाथ जस्ता भयौँ, हामी राष्ट्रविहीन नागरिक जस्ता भयौँ भन्ने कुरा आएको थियो। त्यसै गरी बुढा नीलकण्ठबाट एकजना दर्शकले नुवाकोट स्थित आफ्नो बुवा आमालाई अत्यावश्यक औषधि पुर्याउन नसकेको गुनासो पोख्नु भएको थियो। त्यो दुईटै समस्या समाधान गर्नका लागि हाम्रा मित्रहरूले प्रयास गरिरहनु भएको छ। यतिखेर अर्को एउटा टेलिफोन लिन्छौँ हामी। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार।
हजुर,
हजुर, हामी यहाँ कुपनटोलबाट हो होइन। हाम्रो समस्या चाहिँ यो घरबेटीहरूले ढल एकदम जाम भएको छ होइन। हजुर, यो अलिक केयरलेस जस्तो भयो, एकदम इनफ भइसक्यो होइन। अब के गर्दा हुन्छ होला? हामीले घरबेटीलाई जानकारी दिएको छ तर सफा पनि गरेको छैन कि।
त्यही घरमा घरपेटी बस्नुहुन्छ अथवा अन्त्य बस्नुहुन्छ?
हजुर, उहाँ चाहिँ अन्तै बस्नुहुन्छ होइन। एकदम ढल उ भइसक्यो अनि हामीलाई चाहिँ एकदम समस्या। अब हाम्रो आफ्नो केही काम पनि छैन अहिले, सबै बन्द छ होइन सर। अब हामीलाई आफ्नै प्रब्लम छ, हामीले गराउन नि सक्ने अवस्था छैन होइन। अब त्यसको लागि चाहिँ हामीले के गर्दा हुन्छ होला?
अब घरपेटीहरूले तपाईँहरूले भन्नुभयो, उहाँहरूले वास्ता गर्नु भएन, कतिपटक भन्नुभयो, फेरि भन्नुपर्ने भयो, तपाईँहरूलाई बस्न अप्ठ्यारो छ, त्यसले तपाईँको स्वास्थ्यमा असर गरिरहेको छ भने घरपेटीलाई तपाईँहरूले राम्रोसँग भन्नु पर्यो। ओडा कार्यालयमा गएर उहाँहरूले यो व्यवस्था गर्न सक्नुहुन्छ, अथवा अब यतिखेर ढल सफा गर्ने व्यक्ति नपाइन सक्छ किनभने लकडाउनको अवस्था छ। घरपट्टिलाई राम्रोसँग भन्नुहोस्, सक्नु भएन भने आफैले व्यक्तिगत रूपमा पहल गर्नुहोस्। ओडा कार्यालय नजिक छ कि छैन तपाईँहरूलाई त्यसको बारेमा जानकारी छ?
छ, नजिकै छ।
हो, ओडा कार्यालयमा गएर आफ्ना गुनासा राख्नुहोस्। तपाईँले व्यक्तिगत पहल गर्दा पनि यो समस्या समाधान हुन सक्छ। नजिकको सुरक्षाकर्मीको सहायता लिनुहोस्।
हजुर
तपाईँ ओडा कार्यालयमा जानुहोस् भोलि, घरपेटीलाई भन्नुहोस्।
हजुर
त्यति गर्दा पनि भएन भने मात्रै हामी यसको लागि पहल गर्छौँ।
हजुर हजुर, घरबेटीलाई भनेको घरबेटीले चाहिँ यो सुन्ने नै न, जहिले भने पनि नगरिदिने कि, पैसा मात्रै लिन आउने, भाडा मात्रै लिने, फोहोर चाहिँ कहिले सफा नगर्ने कि।
फोहोर सफा नगर्ने भन्नाले तपाईँहरूले गरिदिएको फोहोर त अब तपाईँहरूले सफा गर्नु पर्ला, अथवा फोहोरको पैसा तिर्नुहुन्छ भने फोहोर उठाउनेले फोहोर उठाएर लिएर जाला होइन। त्यहाँ तपाईँहरूको कस्तो सिस्टम छ यो तपाईँहरूको कुरा हो। तर ढल जाम भएको यो तपाईँको घरभित्र मात्रै हो, तपाईँको टोलमा पनि हो यो?
होइन, यो हाम्रो यो घरमा मात्रै हो, अरू छिमेकीहरूलाई पनि अलिकति समस्या हुन्छ नि त, धेरै अब माथिसम्म आइसकेको झिँगाहरू भुसुनाहरू आउने अब यस्तो भइरहेको छ। अनि
अब तपाईँको बोली सुनेपछि कुपण्डल स्थित घर भएका घरधनीले हाम्रो टेलिभिजन कार्यक्रम हेरिरहनु भएको छ भने अरूलाई अप्ठ्यारो हुने गरी घरको भाडा चाहिँ लिने, ढल यसरी सफा नगर्ने नगरिदिनुहोस् घरपट्टिज्यू, हामी अनुरोध गर्छौँ। होइन भने तपाईँको घरमा बस्ने व्यक्तिलाई हामीले सुझाएका छौँ, नजिकको सुरक्षाकर्मीलाई भन्नुहोस्। यो अवस्थाले तपाईँहरूको स्वास्थ्यमा असर पर्न सक्छ। नजिकको सुरक्षाकर्मीलाई भन्नुहोस्, होइन भने वडा कार्यालयमा गएर तपाईँले पहल गर्नुहोस्, घरपेटीलाई भन्नुहोस्। यति तिनवटा उपाय पनि अपनाउँदा भएन भने पुनः हामीलाई फोन गर्नुहोस्। भोलि हामी यसको बारेमा विशेष पहल गर्नेछौँ। अहिलेलाई तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी छौँ कोरोना कहर यो विशेष पहलमा, हाम्रो एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ। संसारभर एक खालको सङ्क्रमण फैलिएको छ, सन्तास फैलिएको छ, देशभर एक खालको लकडाउनको अवस्था छ। यसले लामो समय अर्थतन्त्रमा प्रभाव पार्नेवाला छ। हामीले यस अगाडि आएका टेलिफोनमा आएका गुनासा र समस्या समाधानको प्रयास पनि हामी गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, खबरकर्मको यो सामाजिक दायित्वमा हामी जुटिरहेका छौँ। नेपालका पत्रकारहरू, विशेष गरी एभिन्यूज खबरका पत्रकारहरू आफ्नो दिलो ज्यानले भ्याएसम्म तपाईँहरूलाई सूचना सम्प्रेषण, तपाईँहरूका समस्या सुनेर समस्या समाधानको उपाय गर्नको लागि हामी प्रयास गरिरहेका छौँ। तपाईँहरूले विश्वास गरेर हामीलाई टेलिफोन सम्पर्क गरिरहनु भएको छ, आफ्नो समस्या र गुनासो राखिरहनु भएको छ। हामीसँग पनि त्यस्ता ती धेरै सीमित स्रोत साधनमै काम गरिरहेका छौँ। हामीसँग थुप्रै सीमितताका छन्। त्यो सीमितताको बावजुद व्यावसायिक धर्मको उत्कृष्ट उदाहरण दिन हामी कार्यक्षेत्रमा खटिरहेका छौँ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो नमस्ते, म पर्वत जिल्लादेखि प्रदीप छेत्री बोलेको है।
पर्वतबाट। के भन्नुभयो, शुभ नाम?
प्रदीप छेत्री, प्रदीप छेत्री।
प्रदीप छेत्री। हजुर छेत्रीजी, के छ तपाईँको समस्या, गुनासो?
अब मेरो समस्या भन्दा नि अब हाम्रो सबै गाउँघरको समस्या भनेको होइन।
हजुर।
अनि गाउँघरमा अब आउने त धेरै हुन्छ, विदेशबाट मान्छेहरू हुन्छ होइन, तर चेक हुँदैन। अब चेक जाँच गर्नको लागि राम्रो शिविरहरू आएको छैन, क्वारेन्टाइनहरू राखेको छैन होइन। अनि त्यही भएर अब गाउँतिर नि सबै त्यस्तो बिरामी हुन सक्छ, भेटिन सक्छ। अब के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ?
अहिले सबैभन्दा राम्रो तपाईँ गाउँ घरतिर नडुल्नुहोस्। सबैभन्दा राम्रो तपाईँ घरभित्रै सीमित हुनुहोस्। सबैभन्दा राम्रो आफ्नो परिवारसँग पनि एक खालको दूरी राख्नुहोस्। सबैभन्दा राम्रो तपाईँले त्यति गरिसकेपछि जो सङ्क्रमित छन् त्यो सङ्क्रमित अब बिस्तारै बाहिर आउन थाल्छन्। अहिले गर्ने भनेको सरकारले यति नै हो गरेको, यो पहिलो चरणको काम हो। अब केही दिनमा यदि कोही सङ्क्रमण बोकेर आएको छ भने उसमा लक्षण देखिन थाल्छ र बिस्तारै ती व्यक्तिहरू अब उपचार क्रममा बिस्तारै एउटा चरणमा अगाडि बढ्छन्। त्यसपछि सकेसम्म अहिले प्रदीपजी तपाईँले के नगर्नुहोस् भने गाउँघरमा कोही काहीँ बाहिरबाट आएको छ भने तपाईँले सम्झाउनुहोस् टाढै बसेर त्यो बाहिरबाट आएको व्यक्तिलाई परिवारका सदस्यसँग पनि सम्पर्क नगर्न अथवा नजिक नजान एउटा सावधानी अपनाउन तपाईँहरूले भन्नुहोस्। नजिकको आफ्नो वडा कार्यालयमा गएर कुराकानी गर्नुहोस्। ती व्यक्तिहरूलाई कसरी राख्न सकिन्छ त्यही स्थानीय स्तरमा मिलाउने व्यवस्था गर्नुहोस्। उहाँमा यदि कोरोनाको सङ्क्रमणको भोलि लक्षण देखिन थाल्यो भने बिस्तारै उहाँहरूलाई फेरि गर्नुपर्ने काम बिस्तारै अगाडि बढ्छ। अहिले तत्काल चाहिँ तपाईँहरू ठुलो चिन्ता लिएर कहीँबाट आएको व्यक्ति छ भन्दैमा त्यहाँ तपाईँहरूले सामाजिक लञ्छना लगाउने अथवा त्यो व्यक्तिलाई अझ कतिपय स्थितिमा त एक खालको झगडा अथवा तनावको स्थिति सिर्जना भएको पनि हामीले देखेका छौँ। त्यो स्थिति सिर्जना नहोस् तपाईँको गाउँमा, टोलमा। त्यस्तो सङ्क्रमित व्यक्ति तपाईँलाई लाग्छ भने सामाजिक लाञ्छना नलगाइकन उसलाई घर परिवारबाट पनि एक खालको सामाजिक दूरीमा बस्नको लागि आग्रह गर्नुहोस्, आह्वान गर्नुहोस्, विनम्रताका साथ उहाँहरूलाई पनि सम्मान गर्नुहोस्। एकअर्कामा रोग सर्न नपाओस्। उहाँसँग यदि त्यस्तो सङ्क्रमण छ, विदेशबाट आउँदा छ भने त्यो उहाँमा मात्रै सीमित हुन्छ र एक खालको स्क्रिनिङ प्रोसेसबाट अगाडि गएर एउटा परीक्षण र त्यसपछि उहाँको उपचार हुन सक्छ। प्रदीपजी, अब तपाईँले गर्ने यतिखेर एउटा नागरिक दायित्व भनेको तपाईँको वडा कार्यालयमा गएर यस्ता कुरा राख्न सक्नुहुन्छ। त्यहाँको अवस्था हेरेर सहज ढङ्गबाट समस्या समाधानको पहल हामीले गर्नुपर्छ। प्रदीपजी, बुढा नीलकण्ठका प्रहरी यतिखेर बुढा नीलकण्ठका प्रहरी निरीक्षक भूपेन्द्र गिरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भूपेन्द्रजी नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
तपाईँ बुढा नीलकण्ठमा, तपाईँकै बुढा नीलकण्ठमा दिउँसो हाम्रो कार्यक्रममा त्यहाँबाट अर्जुन थापाजीले हामीलाई टेलिफोन सम्पर्क गर्नुभएको थियो। त्यही नजिकै उहाँ बस्नुहुँदो रहेछ। उहाँको घर नुवाकोटको शिवपुरी गाउँपालिका खोलेगाउँ स्थित उहाँको घर।
उहाँले उहाँको आमालाई र बुबालाई प्रेसर र दमको औषधि लिएर घर जानुपर्ने, टिचिङ अस्पतालले प्रिस्क्रिप्सन सहितको औषधि लिएर घर जानुपर्ने, म जान सकिनँ, त्यो औषधि गाउँमा पाइँदैन, सदरमुकाम विदुर धेरै टाढा छ, त्यसकारण के गर्ने होला, समस्या समाधानको लागि पहल गरिदिनु पर्यो भनेर एभिन्यूज खबरलाई फोन गर्नुभएको थियो। हामीले तपाईँ कहाँ जानको लागि आग्रह गरेका थियौँ, त्यसकारण तपाईँलाई फोन गरे। भूपेन्द्रजी, के गर्न सकिन्छ? यो खालको सावधानी पनि अपनाउनु छ, सजगता पनि अपनाउनु छ, लकडाउनलाई मान्नु पनि छ, तर यहाँ बिरामी वृद्ध बुबा आमालाई औषधि पनि खुवाउनु छ, के गर्न सकिएला?
यसमा हामीले अन्य ठाउँमा पनि भनेका छौँ, यो कुराहरू नेपाल सरकारबाट पनि लागू भइसकेको छ। अत्यन्त जरुरी औषधि, हजुरले भनेको जुन औषधि अत्यन्त जरुरी मध्येमा पर्छ भने त्यो औषधिहरू आफू पहिला पूर्ण रूपमा प्रिपेयर भएर आफूले सावधानी अपनाएर लिन जान पनि दिइराखिएको छ र खुवाइ पनि राख्नु भएको छ।
होइन, उहाँका बुबा आमा गाउँमा हुनुहुन्छ, त्यहाँबाट जानु पर्यो, उहाँसँग सवारीको पास छैन।
दिनमा कुराहरूलाई हामीले समन्वय गराएका पनि छौँ सर। त्यस्ता कुराहरूलाई हामीले समन्वय गराएका छौँ।
हजुर
हामीभन्दा माथिल्लो निकायलाई गर्दाखेरि हेडक्वार्टर थ्रुबाट पनि त्यस्ता गाडीहरूलाई अत्यावश्यक जुन चाहिँ हेर्दैखेरि चाहिँ अत्यावश्यक छ, जो चिजहरूलाई गर्दाखेरि नगर्दाखेरिमा चाहिँ अन्य कुनै घटनाहरू चाहिँ त्योभन्दा अगाडि नै घट्न सक्छ भन्ने त्यस्तो चिजहरूलाई हामीले व्यवस्था गरेका छौँ।
भूपेन्द्रजी, यही आग्रह गर्न खोजेको, हामीले उहाँसँग टेलिफोन संवाद गरेका हौँ, उहाँसँग प्रेस्क्रिप्सन छ, त्यो प्रेस्क्रिप्सन अनुसारको औषधि छ, तर ती औषधि स्थानीय स्तरमा पाइएन, अहिले मैले लिएर जानुपर्ने हो भन्नुभयो। अर्जुन थापा हुनुहुन्छ उहाँको नाम, होइन? तपाईँ कहाँ आउन सक्नुहुन्छ? तपाईँले कृपया समन्वय गरेर वस्तुस्थिति बुझेर कतिको सत्य तथ्य के हो, त्यो औषधि गाउँमा पाइन्छ कि पाइँदैन, उहाँलाई पठाउँदा हुने खालको जोखिम के हो, त्यसको राम्रोसँग अनुसन्धान अथवा अध्ययन गरेर तपाईँले अर्जुन थापाको बुबा आमा जो चाहिँ गाउँमा, नुवाकोटको गाउँमा हुनुहुन्छ, त्यहाँ औषधि पुर्याइदिने व्यवस्था गर्न सक्नुहुन्छ भूपेन्द्रजी?
अफकोर्स सर, यसमा हामीले मैले अघि पनि भने अत्यावश्यक सेवाका सामग्रीहरू मेडिकल त्यसको पहिलो नम्बरमा चाहिँ मेडिकल फेसिलिटी आउँछ। त्यसका लागि अहिले पनि हामीले सबैले पास भएकै गाडीहरू युज नगरेको कारणले ती गाडीहरूलाई हामीले पनि अहिले पनि समन्वय गरेर आफूभन्दा अन्य स्टेसन, अन्य प्रहरी कार्यालयहरूलाई समन्वय गरेर चल्न र मेडिकल फेसिलिटी पुर्याउनको लागि सहयोग गरिरहेका छौँ।
हजुर।
अर्जुन थापालाई पनि छौँ, हजुरहरूको थ्रुबाट आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब हामीले अर्जुन थापालाई यहीँबाट आह्वान गर्छौँ, तपाईँ बुढा नीलकण्ठका प्रहरी निरीक्षक भूपेन्द्र गिरीलाई गएर भेट्नुहोस्, तपाईँको आफ्नो यथार्थ जानकारी गराउनुहोस् र तपाईँ त्यहाँबाट सावधानी अपनाएर आफ्नो नुवाकोट स्थित घरमा बुवा आमालाई औषधि पुर्याउन जानुहोला। भूपेन्द्रजी, यस्तो परिस्थितिमा के गर्न सकिन्छ? तपाईँलाई मैले अलिकता बुझ्न खोजेको, यस्तै समस्याहरू धेरै व्यक्तिलाई पर्न सक्छ, तपाईँहरूको कार्यालयमा आएर सम्बन्धित व्यक्तिले आफ्नो समस्या राख्यो भने तपाईँहरूले समन्वय गरिदिनुहुन्छ नि, होइन?
अफकोर्स सर, यसमा हामीले भनेका के छौँ भने तपाईँहरूले एक स्टेप जस्तो 5 दिनको लागि औषधि लिनुहुन्छ भने बरु 20 दिनको लागि लिनुहोस्, 25 दिनको लागि लिनुहोस्। यो पेन्डेमिक सिचुएसनहरू अगाडि पनि बढ्न सक्छ भन्ने केही क्लुहरू आएको छ। एकचोटि गइयो, एकचोटि गइसकेपछि धेरै व्यक्तिहरूलाई हामीले सुपर मार्केटहरूमा पनि 2 पोका मात्रै लैजानुहोस् भने बरु 4 पोका लैजानुहोस्, तर 2 दिन बादमा तपाईँ फेरि फर्केर चाहिँ मार्केटमा आउनुपर्छ, औषधि किन लिन आउनुपर्छ भने तपाईँ 5 दिनसम्मलाई नआउनु पर्ने स्थिति रहोस्। सकेसम्म नजिकभन्दा नजिकको मेडिकल सप, खाद्य सामग्रीका पसलहरूबाट चाहिँ तपाईँले सामान लिनुभयो भने तपाईँहरू अन्त आफ्नो लोकालिटीभन्दा बाहिर चाहिँ एक्सपोज हुन जानु भएन। त्यसले गर्दाखेरि तपाईँहरूलाई सहयोग भयो। सकेसम्म नजिकै अहिले चाहिँ लगभग लगभग 8-10 वटा घरमा एउटा किराना पसल, तरकारी पसल, 10, 15, 20 वटा घरमा एउटा मेडिकल पसल नभएको काठमाडौँको हकमा कमै ठाउँहरू छन्। भनेपछि आफ्नो नियरेस्ट ठाउँहरू युज गर्ने, आवश्यकै नपर्दाखेरि चाहिँ बाहिर नजाने, जाँदाखेरि पनि आफूले मास्कहरू युज गरेको, आफू पुरै फुल्ली भेन्टिलेट भएर जाँदाखेरि चाहिँ राम्रो हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो यो सिचुएसनलाई एक्सपोजर हुनुबाट अलिकति जोगाइन्छ।
हो। तपाईँको म अर्को पनि प्रश्न राख्छु, तपाईँसँग सम्बन्धित अलिकता नभए पनि, क्षेत्रगत हिसाबले नभए पनि तपाईँको व्यावसायिक हिसाबले हुन्छ।
त्यही गर्छ।
गोपीकृष्ण चाबिलबाट एकजना कमल लामाले फोन गर्नुभएको थियो, उहाँ तरकारी पसले हुनुहुँदो रहेछ, तरकारी पसलमा खोलेर तरकारी ल्याएर बेच्नु छ, तर ढुवानीको साधन पाइएको छैन, तरकारी किनेर ढुवानी गरेर ल्याउँदा प्रहरी, ट्राफिक प्रहरीले समातेर पास छैन भनेर त्यहाँ दुःख दिएको कुराहरू गर्नुभयो। के गर्न सकिन्छ भूपेन्द्रजी यसको लागि?
हामीले हाम्रो च्यानलहरूमा हामीले रिले पनि गरिरहेका छौँ। तरकारी हो भने अत्यावश्यक सामान तरकारी ढुवानी भनेर भन्ने चाहिँ राखेर प्रिन्ट गरेर राखेर त्यस्तो गर्दाखेरि दिए।
टाँसेर।
तर कतिपय स्थितिमा कस्तो पनि देखियो भने तरकारी ढुवानी गर्ने गाडीमा 9-10 जना व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने, यस्ता चेकिङको क्रममा त्यो पनि देखेको छ।
हजुर। हजुर।
त्यस्तो कदापि नगरेर एकजना दुईजना व्यक्तिहरूले चाहिँ आफ्नो चाहिँ तरकारी ढुवानी गर्ने ठाउँमा तरकारी पुर्याइदिने र ल्याउने, त्यो पनि आफूले सावधानी अप्नाएर गर्ने कामहरू भइरहेको छन्।
हजुर।
उहाँलाई कसरी समस्या पर्यो, उहाँले पनि यही रुल एउटा मेरो तरकारी ढुवानी
ए भनेपछि तरकारी ढुवानीको साधन भनेर राम्रोसँग देखिने गरी टाँसेर उहाँले तरकारी मात्रै ल्याउनु भयो भने सडकमा रहेका सुरक्षाकर्मीले समन्वय र सहजीकरण गरिदिनुहुन्छ, रोक्नुहुन्न, होइन त?
राखिएको छ, यो सुविधा दिइराखेको छ। मैले भने पहिलो प्रायोरिटीमा छ अहिले पनि पहिलो प्रायोरिटीमा मेडिकल सपोर्ट, प्याथोलोजी ल्याबहरू, अक्सिजनहरू लगायतका कुराहरू चाहिँ पहिलो प्रायोरिटीमा छ।
हजुर। हजुर।
दोस्रो प्रायोरिटीमा जुन दोस्रो प्रायोरिटीको रूपमा चाहिँ यो दैनिक उपभोग्य सामग्रीहरू छ, त्यो सामग्रीहरूलाई हामीले अहिले पनि सहज बनाइरहेका छौँ। जसरी मैले अहिले भने पहिला नै पानीको गाडी छ भने पानीको गाडी, ग्यासको गाडी छ भने ग्यासको गाडी, जे चिजको गाडी छ अगाडि प्रश्न देखिने हस्पिटलका गाडीहरूले एच लेखेर त्यस्ता किसिमको कामहरू गर्दाखेरि निर्बाध रूपमा चलिरहेका छन्।
हजुर।
त्यो जनताको चाहिँ आधारभूत आवश्यकता हो, त्यो आवश्यकता पुरा गर्नको लागि सरकारले पनि त्यो जति चाहिँ 8वटा 9वटा चाहिँ बुँदा निकालेर यति कामहरूभन्दा बाहिर ननिस्किनु भनेर भन्दाखेरि प्रहरीबाट सहयोग भएको छ, कतै रोकटोक छैन सर त्यसमा।
हुन्छ, कमल लामा गोपीकृष्ण चाबेलबाट हुनुहुन्थ्यो, उहाँको समस्या समाधान भयो। अर्को एउटा म तपाईँलाई समस्या भन्छु, कुपण्डलको एकजना दर्शकले हामीलाई फोन गर्नुभएको थियो। उहाँको घरमा चाहिँ घरपेटी नबस्ने, तर ढल फुटेर बसी साध्यै छैन, गर्ने के होला, अहिले सबैतिर बन्द छ, बाहिर जाउँ कहाँ जाउँ, यहाँभित्र साह्रै समस्या भयो, घरपेटीले भनेको सुन्दैनन् भनेर प्रश्न गर्नुभएको थियो, गुनासो गर्नुभएको थियो। हामीले एउटा सुझाव दिएका थियौँ, भूपेन्द्रजी नजिकको सुरक्षाकर्मीसँग समन्वय गरेर तपाईँले घरपट्टिलाई ढल बनाउन लगाउनुहोस् भनेका थियौँ। यसमा तपाईँको सुझाव केही रहन्छ?
मलाई लागेको चाहिँ यसमा नगरपालिका अथवा फोहोर मैला सम्बन्धी संस्थाहरूलाई चाहिँ गर्दाखेरि ठिक होला।
अब यस्तो छ, बाहिर निस्कन पाइँदैन अहिले, नजिकको सुरक्षाकर्मीले अलिकता समन्वय गरिदिनु भयो भने उहाँ नगरपालिकासम्म अथवा मैले त ओडामा जानुहोस् भनेको थिएँ, ओडा कार्यालयमा जानुहोस् भनेको थिएँ।
वडाका प्रतिनिधिहरूको नम्बरहरू अभाइलेबल हुन्छ, अब नगरपालिकाका मेयरहरू स्टाफहरूको अभाइलेबल हुन्छ, सरसफाइको चाहिँ कम्पनीहरू, सरसफाइका चाहिँ डिभिजनहरूको नम्बरहरू अभाइलेबल हुन्छ।
हजुर, हो त घरबाट बाहिर निस्किने बित्तिकै यतिखेर भेट्ने भनेको सुरक्षाकर्मी हो। सुरक्षाकर्मीहरूले यस्ता कुरामा समन्वय गरिदिनु पर्यो भन्ने हाम्रो तपाईँलाई आग्रह।
Thank you sir. पर्छ पनि, त्यो केही आउँदाखेरि हामीले पनि समन्वय गराइदिई पनि राखेका छौँ।
हजुर हजुर, हुन्छ ल, हस् हस्। बुढा नीलकण्ठबाट प्रहरी निरीक्षक हुनुहुन्थ्यो भूपेन्द्र गिरी, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा। जनताका चासो गुनासो, तपाईँका सुझाव र समस्या सुनेर सम्बन्धित निकायमा राखेर समस्या समाधान गर्ने पहलमा हामी छौँ। यतिखेर हामी अमेरिका स्थित विभिन्न सहरमा, न्युयोर्क, बोस्टन लगायतका सहरहरूमा नेपाली विद्यार्थीहरू जो अध्ययनका लागि त्यहाँ जानुभएको थियो, पढ्दै हुनुहुन्छ, होस्टेलमा बसेर अध्ययन गरिरहनुभएका विद्यार्थीहरूलाई त्यहाँ पनि कोरोनाको सन्तासका कारण, सङ्क्रमणका कारण होस्टेल बन्द हुने स्थितिमा आफ्नो मुलुक फर्क अहिले भनिराखेको परिस्थिति छ र मुलुकले त्यति वास्ता नगरेको उहाँहरूको गुनासो रहेछ। यो सम्बन्धमा सकेसम्म हामी परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई यो बारेमा जानकारी गराउने प्रयास गर्छौँ र अन्य परराष्ट्र मन्त्रालयका अन्य अधिकारीहरूलाई पनि फोन सम्पर्क गरेर समस्या समाधानको पहल गर्ने हामी प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा। तपाईँहरूकै गुनासो सुन्दै तपाईँहरूकै समस्या समाधान गर्ने प्रयास गर्दै हाम्रो कार्यक्रम जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कहर एभिन्यूज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी छौँ कोरोनासँग सम्बन्धित तपाईँका गुनासा, सुझाव, तपाईँका समस्या सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहल गरिने यो विशेष खबर कर्ममा। दर्शकवृन्द, यतिखेर हामी लकडाउनको अवस्थामा छौँ, तर यो पहिलो चरणको अवस्था हो। यसपछि तुरुन्तै सरकारले एउटा छिटोभन्दा छिटो योजना सार्वजनिक गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यही योजना दोस्रो चरणको योजनाबाट भुटानले, त्यसै गरी दक्षिण कोरियाले कोरोनाको युद्धमा विजय हासिल गरिसकेको अवस्था छ। लगभग सङ्क्रमणलाई नियन्त्रणमा लिन सक्ने सफलता हासिल गरिरहेको उदाहरण भुटानले दिइरहेको छ, दक्षिण कोरियाले दिइरहेको छ। युरोपेली मुलुकहरूले लकडाउन मात्रै गरे र दोस्रो चरणको योजना बनाएनन्, त्यसकारण त्यहाँ कोरोनाको महामारी फैलिरहेको छ। चीनले पहिलो चरण र दोस्रो चरण गरेर जुन खालको योजना बनाएर कोरोनासँग लड्यो, उसले पनि एक खालको सफलता हासिल गरिरहेको छ। कोरोनाको भाइरसको सङ्क्रमणलाई नियन्त्रण गरिरहेको अवस्था छ। हामीले पनि छिटोभन्दा छिटो एक खालको डिफेन्स गरिसकेका छौँ। हामीले लकडाउन गरेर हामीले डिफेन्स गरिरहेका छौँ, प्रतिरक्षा गरिरहेका छौँ कोरोनाको। अब कोरोना नियन्त्रणको लागि यो विरुद्धको अभियान सुरु गर्नुपर्ने आवश्यकता छ। नेपालको स्वास्थ्य मन्त्रालयले त्यो बुझिदिनु पर्यो, प्रधानमन्त्री कार्यालयले त्यो बुझिदिनु पर्यो, शीर्ष नेताहरूले यो कुरा बुझिदिनु पर्यो र सम्बन्धित विभागीय मन्त्रालय, स्वास्थ्य मन्त्रालयले दोस्रो चरणको काम कारबाही अगाडि बढाउनु पर्यो कोरोना नियन्त्रणको लागि। हामीले यो भनिरहेका छौँ, यो हामीले मात्रै भनिरहेको होइन, विश्व स्वास्थ्य सङ्गठनका प्रमुखले पनि यो भनिरहनु भएको छ। जसले यस्ता खालका योजना बनाएर अगाडि बढे ती देशले कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नमा सफलता हासिल गरिरहेका छन्। जसले लकडाउन मात्रै गरेर बसे र भगवान भरोसामा बसे कतिपय सन्दर्भमा उनीहरूमा अहिले कोरोना सङ्क्रमणको महामारी बढिरहेको छ। इटलीको अवस्था हेरौँ, अमेरिकाको अवस्था हेरौँ, योभन्दा अगाडि फ्रान्सको, जर्मनीको अवस्था हेरौँ। त्यतिखेर त्यहाँ लकडाउन गर्दा त्यहाँका युवाहरू समुद्री किनारमा गएर पार्टी गर्दै थिए, गिटार बोकेर मनोरञ्जन गर्दै थिए। यसको गम्भीरता, यसको संवेदनशीलताको घनत्वलाई बुझ्ने, महसुस गर्ने हामीले यदि गरेनौँ भने, हामीले पनि लकडाउनमा सेल्फी खिच्दै हिँड्यौँ भने, तमासा हेर्न बाहिर टहल्दै हिँड्यौँ भने कोरोनाको कहरले हाम्रो पुस्तालाई त गाँच्नेछ गाँच्नेछ, मानव सभ्यताकै एउटा ठुलो महामारीको रूपमा यो स्थापित हुनेछ। हामी यो प्रति संवेदनशील भयौँ भने, हामी भन्नाले यतिखेर सम्पूर्ण आम नागरिक, जनसमुदाय र सरकार, सम्पूर्ण राज्य हामी संवेदनशील हुनुपर्ने अवस्था छ। दोस्रो चरणको महामारी नियन्त्रणको आक्रमणमा अब योजनाहरू बनाउनु पर्ने हुन्छ। त्यो भनेको ठुलो कुरै होइन, टेस्ट गर्नु पर्यो, कन्ट्याक्ट जोमा आएका छन् व्यक्तिहरू त्यसलाई ट्रेसिङ गर्नु पर्यो भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिराखेको छ। उसको शब्द छ टेस्ट एन्ड कन्ट्याक्ट ट्रेसिङ भनेको जो सम्भावित सङ्क्रमित छन् उसको परीक्षण गर्नु पर्यो र सम्भावित सङ्क्रमितको नजिकको को आएका छन् ती व्यक्तिहरूलाई ट्रेस गर्नु पर्यो र ती व्यक्तिहरूको नि परीक्षण गरेर अन्य व्यक्तिहरूबाट त्यो भाइरस, सम्भावित भाइरस फैलनबाट रोक्नु पर्यो। यसो नगरी हुँदै हुँदैन। हामी सरकारलाई विनम्रतापूर्वक आग्रह गर्छौँ, स्वास्थ्य मन्त्रालयलाई आग्रह गर्छौँ, तर स्वास्थ्य मन्त्रालय अपेक्षाकृत रूपमा गम्भीर हुन नसकेको हामी देखिरहेका छौँ। कृपया तपाईँहरूले गरेका धेरै कामहरू सही हुँदाहुँदै पनि कतिपय कामहरूमा अलि ढिलासुस्ती भए जस्तो अन्तर्राष्ट्रिय अनुभवको आधारमा हामी भनिरहेका छौँ। छिटो तपाईँहरू प्रोएक्टिभ हुनुहोस्, छिटो तपाईँहरू जागरुक हुनुहोस्, होइन भने तपाईँहरूको अलिकता गलत कदमले देशले ठुलो दुर्भाग्यको सामना गर्नुपर्ने हुनसक्छ। कृपया त्यस्तो नहोस्, हाम्रो त्यो आग्रह छ। यतिखेर अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो, सम्बन्ध विच्छेद भएको छ। यतिखेर भर्खरै एउटा समाचार आइरहेको छ, टेकु अस्पतालमा डाक्टरहरू नै सङ्क्रमितको कुरो, यहाँ सङ्क्रमण बढ्यो अथवा थप व्यक्तिमा सङ्क्रमण फेला पर्यो भन्ने कुरा मिडियाबाट थाहा पाएपछि भयभीत बनेको, आफूले समयमै समाचार सूचना नपाएको, विशेष गरी स्वास्थ्य मन्त्रालयले त्यसको जस लिन लागेको भन्ने कुराहरू त्यहाँबाट बाहिर आइरहेका छन्। यस्तो हुनु भएन। कुनै एउटा व्यक्ति अथवा संस्थाले जस लिने अथवा जस दिने कुरै होइन। तपाईँ हामी सबै मिलेर ऐक्यबद्ध भएर यो महामारी, यो महाव्याधिको विरुद्ध लड्नुपर्ने बेला हो। यसको लागि सहकार्य हुनुपर्छ, भातृत्व हुनुपर्छ, एक अर्कोमा सहयोगी भावना हुनुपर्छ, तब मात्रै हामी अगाडि बढ्न सक्छौँ। टेकु अस्पतालका डाक्टरहरू, त्यहाँका चिकित्सकहरूले प्रयोगशालाले उपचार गरिरहेको डाक्टरलाई रिपोर्ट नदिकन सिधै मन्त्रालय मार्फत, मिडिया मार्फत थाहा पाउने र आफूले उपचार गरिरहेको बिरामीमा कोरोना भाइरस छ भन्ने कुरा समयमै थाहा नपाएको कारणले आफू थप जोखिममा परेको गुनासोका कुराहरू, समाचारहरू अहिले बाहिर आइरहेका छन्। यस्तो नहोस्, तपाईँ हामी बीचमा यो खालको समन्वय भएन भने, स्वास्थ्यकर्मी स्वास्थ्यकर्मी बीच समन्वय भएन भने यसले ठुलो क्षति दिनेवाला छ। एकअर्काको उत्साह भरौँ, उत्साहलाई नमारौँ। तपाईँ हामी सबै मिलेर एकबद्ध भयौँ भने यो महामारीबाट छिटो निरूपण गर्न सक्छौँ, योभन्दा माथि आउन सक्छौँ। होइन भने एउटा व्यक्तिको कुरा मात्रै होइन, एउटा राष्ट्रको कुरा मात्रै होइन, विश्वले यसको क्षति बिहोर्दैछ। समयमै सचेत हौँ। यतिखेर एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म वीरगन्जबाट घनश्याम बोल्दैछु सर।
हजुर, वीरगन्जबाट घनश्याम, तपाईँको सुझाव गुनासो के छ?
सर, यस्तो महामारी जस्तो यो रोग छ, अस्ति भूकम्प यो त के अरे ईश्वरले दिएको आफत भन्नु पर्यो। अब त्यो बेला 72 सालमा हाम्रो भूकम्प हुँदाखेरि आम के अरे टेलिफोन गर्दा पनि टेलिफोन फ्री थियो। अनि यसपालि त हामीहरूलाई के अरे आलुदेखि लिएर केही निस्किन गाह्रो भइसकेको छ। यहाँ त एकदम मान्छेहरू त कुनै मूर्ख मान्छेहरू छ कि अब कुरा पनि नबुझ्ने, एकजनाको कारण यो पुरा हाम्रो नेपाल नै त्रसित बनेको छ। अस्ति यहाँ वीरगन्जको एउटा न्युजले पनि हामी त्रसित भएका थियौँ। मेरो त सरकारसँग यही आग्रह छ कि कम्पनीले जब जनता भएन भने कसरी कम्पनी चलाउन सक्छ? मेरो आग्रह यही हो कि कम्तीमा रिचार्ज कम्तीमा मोबाइलहरूमा राखिदिनु पर्यो। अरू थोक कता सतर्कतापूर्वक के अरे जनताको मनस्थिति बुझेर के अरे बुझिदिनु पर्यो।
हो घनश्यामजी, अब तपाईँले नेपाल टेलिकमको अथवा अन्य कुनै दूरसञ्चार प्रदायक सेवा लिइरहनु भएको छ भने विभिन्न खालका योजनाहरू आइरहेको छ, त्यहाँ बोनसका कुराहरू छन्, विभिन्न खालको योजना आइरहेको छ, त्यो बारेमा तपाईँले ती फाइदाहरू लिन सक्नुहुन्छ टेलिफोनको।
यही क्वेसन सर। एउटा कुरा छ सर,
हजुर।
के अरे यो लकडाउन गरेर भएन, किनभने मूर्खको इलाज गर्न सक्नुहुन्न। अब एकजना मूर्खको कारण पुरा हाम्रो नेपालै के अरे सङ्क्रमित हुन नपरोस्। मेरो भनाइको मतलब यही छ कि कम्तीमा त्यस बरु यसलाई कर्फ्युै गरिदिउँ, बरु एक महिना कर्फ्यूमा बस्छौँ हामी, घरमा नुन रोटी खाए पनि सरकारले अलिकति ध्यान दिनु पर्यो। कम्तीमा चावल कस कहाँ छ भने चावल दिनु पर्यो, बरु नुन रोटी खाएर बस्छौँ तर कर्फ्यू लगाएर नै बस्छौँ हामी। मेरो सुझाव यही छ सर।
ठिक छ घनश्यामजी, तपाईँले भन्नुभयो एकजनाको मूर्खताले सबैले त्यसको परिणाम भोग्न बाध्य हुनुपर्छ, सही भन्नुभयो। अब हामीले सम्झाइ बुझाइ गर्नुपर्छ। सरकारले खालको लकडाउनको स्थिति घोषणा गरिसकेको छ, लगभग अब यो कर्फ्यू नै नभए पनि जनता बाहिर ननिस्क्युन्, एकअर्काको सम्पर्कमा रहेर सङ्क्रमित नहुन् भन्ने उद्देश्य साथ गरिएको यो एउटा अभियानलाई तपाईँ हामी सबैले आफ्नै लागि, आफ्नै नजिकको व्यक्तिको लागि, आफ्नै परिवारको लागि, आफ्नो समुदाय, राष्ट्र र विश्वको लागि भनेर बुझ्नुपर्छ। घनश्यामजी, यस तपाईँले उठाएका समस्याहरू छन्, समस्याको समाधान गर्ने पहलमै हामी छौँ। तपाईँलाई धेरै धन्यवाद घनश्यामजी। वीरगन्जबाट एकजना दर्शक हुनुहुन्थ्यो घनश्यामजी, उहाँले चाहिँ मूर्खले अथवा मूर्खताले अथवा कोही व्यक्तिको मूर्खताले गर्दाखेरि देश र राष्ट्र र सम्पूर्ण समुदायले अथवा विश्वले दुःख पाउने भए भन्ने उहाँले कुरा राख्नुभएको थियो। हामीले बुझ्नुपर्छ, तपाईँ घर बाहिर निस्कनु भयो भने 100% नै तपाईँ जोखिममा पर्नुहुन्छ, तपाईँ घरभित्र बस्नुभयो भने 100% नै तपाईँ सुरक्षित रहनुहुन्छ। त्यो कुरालाई मनन गरेर कृपया घरभन्दा बाहिर ननिस्कनुहोस्। निस्किनै पर्ने अत्यावश्यक काम परिआएमा तपाईँ सुरक्षा अपनाएर, सतर्कता र सजगता अपनाएर, सावधानी अपनाएर घर बाहिर निस्कनुहोस्। कम्तीमा 3-4 फिटको दूरी कायम गर्नुहोस्, अर्को व्यक्तिसँग सङ्क्रमण फैलिन नपाओस्। हामी सरकारलाई बारम्बार भनिरहेका छौँ, अहिलेसम्म राष्ट्रिय प्रयोगशालाबाट कोरोना परीक्षण त 700 भन्दा कमको मात्रै भइरहेको छ। यहाँ थुप्रैमा शङ्का आशंकाहरू देखिएको छ। अस्ति फ्रान्सबाट कतार हुँदै नेपाल भित्रिएको एकजना युवतीमा देखिएको कोरोना सङ्क्रमणमा त्यो विमानमा 128 भन्दा बढी यात्रुहरू रहेको कुरा आएको थियो। कति सङ्क्रमणमा पर्नुभयो, उहाँ नेपाल आइसकेपछि को कोसँग सङ्गत गरेर अथवा को कसको नजिक गएर उहाँले कोरोना सार्नुभएको छ, त्यो सबैलाई ट्रेस गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। त्यो सबैलाई परीक्षण गर्नुपर्छ भन्ने आग्रह हो। त्यसकारण परीक्षणको क्षमता छिटोभन्दा छिटो बढाउनु पर्यो सरकार। के कारणले ढिला भइरहेको छ स्पष्ट जनतालाई भनिदिनु पर्यो सरकार, यो किन ढिलाइ भइरहेको छ भन्ने हाम्रो विनम्रतापूर्वक यहाँहरूलाई आग्रह हो। स्वास्थ्य मन्त्रालयले यो कुरा भनिदिनु पर्यो। राष्ट्रिय प्रयोगशालाबाट मात्रै कोरोना परीक्षण भइरहेको छ, किन एक ठाउँबाट मात्र भइरहेको छ? छिटोभन्दा छिटो अन्त खोल्ने त भनिएको छ। 3 दिनपछि चीनबाट साधन ल्याएर गर्ने भनिएको छ। फेभर क्लिनिकहरू, ज्वरोका क्लिनिकहरू चल्न सकेका छैनन्। धेरै निजी क्षेत्रका अस्पतालहरूमा गुनासोहरू आइरहेको छ। निजी क्षेत्रको अस्पतालले गेटबाटै फर्कायो, ज्वरो आएको व्यक्तिलाई भित्रै छिर्न दिएन भनिरहेको छ। राज्य यतिखेर मुख दर्शक हुनुहुन्न। निजी क्षेत्रको अस्पतालमा के भइरहेको छ अनुगमन गर्नुहोस्। शीर्ष नेताज्यूहरू किताब पढेर समय व्यतीत गर्ने खालको कार्यक्रम बनाउनु भएछ। यो खालको कार्यक्रम रद्द गरेर जनतालाई परेको दुःखमा दिन आफ्नो सावधानीता अपनाएर, सजगता अपनाएर, सतर्कता अपनाएर आउनुहोस्। हामी पनि जुटिरहेका छौँ, हामी पनि यतिखेर कार्यालय आएर काम गरिरहेका छौँ। हामीलाई चाहिँ कोरोना नलाग्ने भन्ने हुँदैन। हाम्रा थुप्रै साथीहरू ठुलो जोखिम उठाएर सकेसम्म हामी सतर्क बनेका छौँ, सावधान बनेका छौँ, सकेसम्म हामी सजग बनेका छौँ, आफ्नो सुरक्षाको उपाय आफैले अपनाएका छौँ। कार्यालयले त्यसको लागि व्यवस्था मिलाइदिएको छ। हामी पनि कार्यथलोमै छौँ, कार्यथलोमा काम गरिरहेका छौँ। जनउत्तरदायी बनेर जनताको यो चासो र समस्याको विषय बुझेर गरिरहेका छौँ। कृपया शीर्ष नेताज्यूहरू, तपाईँहरू किताब पढ्ने योजनामा हुनुहुन्छ भन्ने समाचार पढ्दै गर्दा हामीलाई अनौठो लागेको छ, हाम्रो दर्शकहरूलाई अचम्म लागेको छ, आश्चर्य लागेको छ। तपाईँहरू यतिखेर जनताको पक्षमा के गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। किताब त एक दिन होइन, सधैँ पढ्नै पर्छ। किताब पढ्नकै लागि कुनै यस्तो महामारीको अवसरमा किताब पढेर बस्नुहुन्न, नत्र भने इतिहासको मिथकमा पढेको जस्तो रोम जल्दै गर्दा निरो बाँसुरी बजाइरहेको थियो भन्ने कविता तपाईँहरूको सन्दर्भमा पनि लागू हुन सक्छ। दर्शकवृन्द, यतिखेर अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार। सम्पर्क विच्छेद भएको छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर छौँ कोरोना कहर एभिन्यूज पहलको विशेष प्रस्तुतिमा। यतिखेर अब देशले गर्नुपर्ने काम भनेको पहिलो चरणमा हामीले लकडाउनको स्थिति सिर्जना गरेका छौँ। हिजोदेखि लकडाउनको स्थिति छ, त्यसकारण अब हामीले यो लकडाउनको स्थितिलाई निरन्तर दिएर दोस्रो चरणमा कोरोना सङ्क्रमणलाई रोक्नको लागि स्पष्ट कार्ययोजना ल्याएर काम गरिहाल्नुपर्छ। यहाँ कसैको ढिलासुस्तीले कुनै बहानामा सङ्क्रमण बढाउने अवस्थाको सिर्जना गर्नु भनेको जनताको विरुद्ध अपराध गर्नु हो। अवस्था के छ सम्बन्धित पक्षले भन्नुपर्छ नेपाली जनतालाई। यतिखेर भने अर्को एकजना दर्शक टेलिफोनमा आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार, म भेष थापा चाबेलबाट बोलेको हो।
हजुर चाबेलबाट भेष थापा। थापाजी, के छ तपाईँको कुरा?
सुन्नुहोस् न, अब यो कोरोनाको विषयमा त हामीले धेरै हजुरहरूबाट जनचेतना पाइयो होइन, पाउँदै पनि छौँ, राम्रो हो।
हजुर
यो फेसबुक र विभिन्न युट्युबहरू छन् नि, यिनीहरूले पनि यस्तो संवेदनशील समयमा देशलाई अति यो त विश्वव्यापी मार लिइरहेको बेलामा चाहिँ उहाँहरूले यो चाहिने नचाहिने न्युजलाई बढी प्राथमिकता दिएर हाइलाइट बनाइदिने, योभन्दा राम्रो त अहिले त हामी पनि नागरिक, अब हजुरहरूले त्यत्रो घचघचाइरहनु भएको छ, जनचेतनामूलक गरेर एउटा आफ्नै फेस सार्वजनिक सञ्जालबाट होस् या सरकारले गरेको होस्, यसमा अलि जनचेतना मात्र फैलाइदिने कार्य गरिदिनु पर्यो भनेर यहाँले भनिदिनु पर्यो क्या।
हजुर
बल्ल सुन्छन् कि यहाँ त के भने युट्युबहरूले त बढी मात्रामा गर्न थाल्यो क्या यो।
हुन्छ हुन्छ भेषजी, हामीले भनिरहेका छौँ। एउटा कुरा हामीले के भनिरहेका छौँ भने सामाजिक सञ्जाल चलाउँदाखेरि भ्रम छर्ने, अफवाह चलाउने, मान्छेलाई भ्रममा पार्ने, गुमराहमा पार्ने खालको काम कृपया तपाईँ नगरिदिनुहोस्। तपाईँसँग भएका अथेन्टिक सूचनाहरूलाई तपाईँले सामाजिक सञ्जालमा हाल्न सक्नुहुन्छ, युट्युबमा हाल्न सक्नुहुन्छ, त्यसले थप सूचना आउने काम त हुनसक्छ। तर कृपया यस्तो बेलामा यो मानवीय सङ्कटको निकै संवेदनशील घडीमा तपाईँहरूले फेसबुकमा हालेका स्टाटसका कारणले कोही व्यक्ति भ्रममा पर्न सक्छ, कोही व्यक्ति अफवाहमा पर्न सक्छ, कोही व्यक्तिले गलत कुरा बुझेर उसको स्वास्थ्यमा जोखिम निम्तन सक्छ। त्यसो नगर्नुहोस् भनेर हामीले पटक पटक भनिरहेका छौँ। भेषजी, तपाईँले पनि यसमा घचघच्याउनु भयो। एउटा आग्रह हामी यो पनि गर्छौँ, तपाईँहरू पनि फेसबुकमा बढी भर नपर्नुहोस्, युट्युबमा बढी भर नपर्नुहोस्। हामी तपाईँहरू साथमा छौँ, 24 घन्टा लागिरहेका छौँ तपाईँहरूलाई बढीभन्दा बढी छिटोभन्दा छिटो सूचना दिनको लागि। तर हामी हतार गर्दैनौँ, हामी क्रस भेरिफाई गरेर त्यसलाई फेरि चेक जाँच गरेर मात्रै सूचना दिइरहेका छौँ। तपाईँहरूलाई घचघचाउने, तपाईँका समस्या सुन्ने प्रयास गरिरहेका छौँ। तपाईँहरू पनि कृपया केवल फेसबुक र केवल इन्टरनेटमा आउने केही निश्चित युट्युबलाई भनिरहेको छु म, सबै युट्युबतिर त्यस्तो छन् भन्दा पनि मैले भनेको होइन, सबै सामाजिक सञ्जालमा त्यस्तै खालका कुरा आउँछन् भन्ने पनि होइन, त्यस्तै खालका कुरा बढी भाइरल हुन सक्छ, त्यसमा मात्रै भर नपर्नुहोस्। म दोहोऱ्याएर भन्छु, त्यसमा मात्रै भर नपर्नुहोस्। राष्ट्रिय टेलिभिजन च्यानलहरू हेर्नुहोस्, अन्य खालका विश्वसनीय समाचारहरू हेर्ने गर्नुहोस् अनि आफूलाई तपाईँले सही सूचना प्राप्त गर्ने अवस्थामा उभ्याउन सक्नुहुन्छ। होइन भने तपाईँले कस्तो सामान लिनुहुन्छ अनि त्यस्तै खालको सूचना पाउनुहुन्छ। तपाईँको सूचनाको स्रोतले नै हो तपाईँलाई सूचना दिने। त्यसमा पनि तपाईँहरू अलिकता सचेत हुनु आवश्यक छ। त्यो तपाईँको एउटा नागरिक दायित्व पनि हो, त्यो पुरा गर्नुहोस्। चाबेलबाट भेष थापा हुनुहुन्थ्यो, उहाँले फेसबुक र अन्य माध्यमबाट आउने समाचारले भ्रम सिर्जना गरिरहेको भन्ने महत्त्वपूर्ण विषय उठाउनु भएको थियो। यसमा तपाईँ हामी सबै सचेत हुनुपर्छ। फेसबुकमा अनावश्यक कुराहरू नहालौँ कृपया, आवश्यक कुराहरू हाल्न नछुटाउँ कृपया। तपाईँहरूले गर्ने भनेको आफैसँग बसेर तपाईँसँग भएको त्यो साधन, त्यो प्लेटफर्मको सही सदुपयोग गरिदिनुहोस्। यो मानवीय सङ्कटको घडीमा हाम्रो आग्रह छ, तपाईँहरू सबै फेसबुक प्रयोगकर्ता, सबै युट्युब प्रयोगकर्ता र त्यसमा भर पर्नेहरूलाई हामी यो विनम्र अनुरोध गर्छु। दर्शकवृन्द, यतिखेर हामी छौँ कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा। तपाईँहरूका गुनासा समस्या सुनेर ती समस्या सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहल गर्ने हाम्रो यो खबर कर्मको प्रयास जारी छ। बिहानदेखि जारी छ, हिजोदेखि जारी छ र निरन्तर जारी रहनेछ। यतिखेर विश्व स्वास्थ्य सङ्गठनले भनेको कुरामा ध्यान दियौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ भने सामाजिक सञ्जालमा अब यो विषयमा छलफल गर्न थाल्नुहोस्। पहिलो चरणको लकडाउनको स्थिति हामीले सिर्जना गरेका छौँ, प्रतिरक्षा गरेका छौँ। अब कोरोना विरुद्ध आक्रमण गर्ने बेला भएको छ भनेर विश्व स्वास्थ्य सङ्गठनका प्रमुखले भन्नुभएको छ। तपाईँहरूले पनि यसमा सामाजिक सञ्जालमा बहसको विषय बनाउन सक्नुहुन्छ, सरकारलाई सकारात्मक दबाब सिर्जना गर्न सक्नुहुन्छ। दोस्रो चरणको काम के भइरहेको छ, कोरोना महामारी विरुद्ध लड्ने हाम्रा योजना के हुन् भनेर तपाईँले माग गर्न सक्नुहुनेछ। सरकारलाई घचघचाउने काम गर्नुहोस् कृपया। अर्को एकजना दर्शक आउनुभएको छ हाम्रो टेलिफोन सम्पर्कमा, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म कलङ्कीबाट देवेन्द्र लम्साल बोल्दैछु।
हजुर देवेन्द्रजी, के छ तपाईँको कुरा?
मेरो के छ भने जस्तो मानिसहरू यी दुई आपसमा सोसियल डिस्टेन्स हुने भनिएको छ, तर मैले ट्राफिक प्रहरीहरू एउटै मोटरसाइकलमा दुईजना बसेको देखेको छु, होइन?
हजुर।
अनि विभिन्न मिडियाहरूमा पनि दुईजना यसरी अरू अरू ट्राफिकहरू अनि प्रहरीहरू पनि एक आपसमा जोडिएर बसेकोमा उहाँहरू पनि सुरक्षित हुनुपर्छ, होइन?
हजुर।
एउटा कसैलाई त किनभने उहाँहरू त झन् फिल्डमा काम गर्नुभएको छ, त्यो भएको हुनाले उहाँहरू एक आपसमा चाहिँ बढी सुरक्षित भइदिनु भयो, उहाँहरूले एक आपसमा आफूलाई चाहिँ अलग राख्नुभयो भने उहाँहरूको स्वास्थ्य त झन् हाम्रो लागि बहुत जरुरी छ, होइन?
हजुर।
त्यसो भएको हुनाले मैले उहाँहरूलाई एउटा सुझाव दिन चाहेको छु तपाईँको टेलिभिजन मार्फत।
हजुर देवेन्द्रजी, धेरै धेरै धन्यवाद। हामीले पनि देखेका छौँ र सचेत गराइरहेका छौँ। हामीले पनि त्यहाँ देखेको ठाउँमा तुरुन्तै सचेत गराएका छौँ। देवेन्द्रजी, तपाईँले पनि सचेत गराउनुहोस्। तपाईँले देख्नुभयो भने सुरक्षाकर्मीहरूलाई चाहिँ नसर्ने होइन, वर्दी लगाएपछि नसर्ने पनि होइन, होइन ठुलो पदमा बस्दैमा नसर्ने पनि होइन। हामीले स्वास्थ्य मन्त्रालयको जुन खालको पत्रकार सम्मेलन भएको थियो त्यसमा पनि हामीले सुझाव दिइरहेका थियौँ, यो किसिमबाट गर्नु भएन। सङ्क्रमणको जोखिम उत्पन्न गर्ने जुनसुकै घटनाको पनि त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। दुईजना ट्राफिकसँगै बसेर हिँड्दा त्यसले सङ्क्रमण बढाउने सम्भावना हुन्छ। ट्राफिक प्रहरीहरू अन्य प्रहरीहरूले पनि कृपया तपाईँहरूले ध्यान दिनुहोला। तपाईँहरू पनि एउटा सामाजिक दूरी कायम गरिदिनु होला। यतिखेर तपाईँहरूले राष्ट्रको सेवा गरिरहनु भएको छ। राष्ट्रको सेवा गरिरहँदाखेरि आफ्नो स्वास्थ्यमाथि जोखिम निम्ताइरहेको जानी नजानी तपाईँहरूले गरिरहनु भएको छ। त्यो अब देख्न नपाइयोस् सडकमा, किनभने तपाईँहरू थुप्रै मान्छेको सम्पर्कमा जानुहुन्छ, तपाईँबाट सङ्क्रमण बढ्ने डर हुनसक्छ। त्यसकारण आदरणीय ट्राफिकलाई, आदरणीय प्रहरी सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीलाई हामी सादर अनुरोध गर्न चाहन्छौँ। यहाँबाट तपाईँहरू टेलिभिजन हेरिरहनु भएको छ भने, टेलिभिजन हेर्ने अवसर पाउनु भएको छ भने, कतिपय कार्यालयहरूमा टेलिभिजन नभएको हामीले देखेका छौँ, तपाईँलाई थाहा नहुन सक्छ, अन्यबाट तपाईँले जानकारी लिनुहोस्। कृपया तपाईँहरू सँगै बस्ने एउटा सामाजिक दूरी कायम नगरिदिनु होला, सामाजिक दूरी कायम गर्नुहोस्। तपाईँहरूको लागि पनि फाइदाको विषय हो, सबैको लागि फाइदाको विषय हो। एकजना सङ्क्रमित बढ्नु भनेको यसले थप अर्को सङ्क्रमित बढाउने जोखिम निम्त्याउनु हो। कृपया यसो नगरौँ। दर्शकवृन्द, यतिखेर हामी छौँ कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म नागढुङ्गाबाट पुनम बोलेको।
हजुर नागढुङ्गाबाट पुनम। पुनमजी, तपाईँको के छ कुरा?
है हजुर, मेरो श्रीमान हुनुहुन्छ होइन, उहाँ चाहिँ 8 गते गाडी लिएर जानुभएको थियो रुकुमको लागि होइन।
हजुर।
अनि 8 गते गए, 10 गते अब अचानक यो लकडाउन भनेर भनियो है। अनि उहाँहरू उतै बस्नुभयो, आउन पाउनु भएको छैन। उहाँहरू थुप्रोजना हुनुहुन्छ काठमाडौँ घर भएकोहरू, कम्तीमा नि 7-8 जना उहाँहरू उतै बसिरहनु भएको छ है।
रुकुममै।
हजुर, अनि अस्तिसम्म खाना पनि खान पाएको थिएन भन्दै थियो। अनि अझ चाहिँ एउटा होटेलले खोलिदिएर खाना चाहिँ दिइरहेको छ, भित्रै राखेर भनिरहनु भएको थियो होइन। अनि त्यता सुत्ने ठाउँहरू पनि राम्रो छैन। अब होइन, यो सङ्क्रमित त अहिलेसम्म 3 जना भेट्यो, अब त्योभन्दा बढी भेट्यो भने त 18 गतेबाट बढी पनि हुनसक्छ। उहाँहरू चाहिँ घर के गरेर आउनुहुन्छ भनेर चाहिँ क्या।
रुकुमको कुन ठाउँमा हुनुहुन्छ?
सुकुमकोट खलङ्गा।
खलङ्गा, खलङ्गामै हुनुहुन्छ रुकुमको, होइन त?
अँ खलङ्गा, त्यो खलङ्गा।
अनि उहाँले त्यहाँ अहिले होटलमा बसिरहनु भएको छ?
हजुर, अँ होटेलमै बसिरहनु भएको छ, सुत्ने ठाउँ छ, हामी थुप्रोजना सुतिरहेछौँ त्यहाँ, एउटै बेडमा कतिजना भनिरहनु भएको थियो होइन। मैले भने 18 गतेसम्म बिहानमा खुल्छ, त्यसपछि घर आउन पाउँछ, ठिक छ। यो सङ्क्रमित 3 जना भइसक्यो, त्योभन्दा बढी बढ्यो भने त यो लकडाउन अझै लम्बिन सक्छ। अनि उहाँहरू घरै आउन नपाउने हो कि? म पनि मेरो र बाबु मात्र छौँ हामी घरमा, अरू कोही छैन हाम्रो। त्यही भएर चाहिँ अलिकति त्यो भयो, उहाँहरू कसरी घर आउन सक्नुहुन्छ?
पुनमजी, यहाँ अब यो लकडाउन कसैलाई घर जान दिन नदिनको लागि गरे भन्दा पनि एकअर्कोबाट सङ्क्रमणबाट जोगिनको लागि गरे हो, यो कुरा तपाईँले बुझिदिनु पर्यो। रुकुममा रहनुभएका तपाईँको श्रीमानलाई हामी आग्रह गर्छौँ, तपाईँसँग टेलिफोन सम्पर्क भइराखेको होला, उहाँलाई तपाईँले भन्नु पर्यो कि त्यहाँ अलपत्र पर्नुभएको कुरो त्यहाँको नजिकको सरकारी कार्यालय, त्यहाँको नजिकको प्रहरी कार्यालयमा गएर तपाईँहरूले उहाँहरूको त्यो जुन टिम छ भन्नुभयो, उहाँहरूले कुरा राख्नु पर्यो। अलपत्र परेका व्यक्तिहरूलाई यहाँसम्म ल्याउनको लागि अथवा त्यहीँ व्यवस्थापन गर्नको लागि पनि सम्बन्धित सरकारी निकायले पहल गरिरहेको छ, जनप्रतिनिधिहरूले पहल गरिरहनु भएको छ। रुकुमका स्थानीय जनप्रतिनिधिलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, रुकुममा एभिन्यूज टेलिभिजन हेरिरहनुभएका जनप्रतिनिधिहरूलाई भन्छु, त्यहाँ काठमाडौँबाट जानुभएको तपाईँको श्रीमान के ट्रक चालक भन्नुभयो कि के भन्नुभयो?
बस।
बस चालकको एकजना एक समूह त्यहाँ अलपत्र परेको अवस्था छ। तपाईँहरूले त्यहाँको व्यवस्था उहाँहरूलाई सङ्क्रमण नहुने, त्यो जोखिम नहुने किसिमबाट व्यवस्था गरिदिनको लागि त्यहाँका जनप्रतिनिधिहरूले कृपया पहल गरिदिनुहोस् र सकेसम्म अब त्यहाँबाट अहिले नै तत्काल काठमाडौँ आउनको लागि सम्भव नहोला पुनमजी, तपाईँ धेरै नआत्तिनुहोला। अहिले सबैको अवस्था त्यही हो, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको सानो बच्चासँग एक्लै हुनुहुन्छ। हो, यो समस्या, यो संवेदनशीलता हामीले बुझेका छौँ, राष्ट्रले बुझेको छ, विश्वले नै बुझेको छ। सबैको अवस्था यस्तै यस्तै हो, सबै अहिले दुःखदायी स्थितिमै छन्, कसैले रमाइलो गरिरहेको र तमासा हेरेको अवस्था छैन। तपाईँ हामीले यो खालको कहर सहनुपर्ने अवस्था छ। आत्मबललाई बलियो बनाउनुहोस्। तपाईँको श्रीमानलाई त्यहाँ राख्नको लागि पहल गरिदिनको लागि म रुकुमका प्रजीय अथवा त्यहाँका स्थानीय जनप्रतिनिधिलाई टेलिफोन सम्पर्क गरेर सकेसम्म काठमाडौँ फिर्ता गर्नको लागि के पहल गर्न सकिन्छ त्यसको लागि पनि हामीले सम्बन्धित निकायमा राखेर पहल गर्ने प्रयास गर्छौँ। पुनमजी, तपाईँ नआत्तिकन बस्नुहोला, आत्मबललाई बलियो बनाउनुहोला, सजग रहनुहोस्, धैर्यवान रहनुहोस्, यतिखेर सावधान हुनुहोस्। तपाईँले तपाईँ र तपाईँको बच्चालाई यता सङ्क्रमणबाट जोगाउनुहोस्। तपाईँको श्रीमान स्वस्थ सकुशल फर्कनुहुनेछ एक दिन, यसको लागि चिन्ता नगर्नुहोस् र सजिलो सहज ढङ्गबाट बिचमै फर्काउने प्रयास गर्न सकियो भने हामी त्यसको प्रयास गर्नेछौँ। रुकुमका हाम्रा संवाददातालाई, त्यहाँका प्रजीयलाई र त्यहाँका जनप्रतिनिधिलाई हामी टेलिफोन सम्पर्क गरेर, हामी सम्पर्क स्थापना गरेर फर्काउने प्रयास गरौँला। मैले तपाईँको कुरा यहाँ टिपिसकेको छु, हामी गर्छौँ पुनमजी। हस्, धन्यवाद यहाँलाई। नागढुङ्गाबाट पुनमजी हुनुहुन्थ्यो। आफ्ना श्रीमान अहिले रुकुममा बस चलाएर पुगेको र त्यतै अलपत्र परेको कुरा गर्दै हुनुहुन्थ्यो। यस्तै छ धेरैको अवस्था, हामी परिवारका सदस्यहरूको अवस्था यस्तै छ। कतिले बुवा आमाले औषधि खान पाइरहनु भएको छैन, त्यसको लागि प्रहरीले पहल गर्ने कुरा अघि हामीले सुनायौँ। यस्तै हो अहिलेको अवस्था। यही कहरबाटै उम्कने साझा प्रयासमा एक अर्कोलाई सहयोग गरौँ, सरकारलाई घचघच्याउँ। लकडाउनको स्थितिमा त छौँ, अब दोस्रो चरणको योजना के छ सरकारसँग कोरोनाको विरुद्धमा लड्नलाई? जसरी भुटानले लडेको थियो कोरोनाको विरुद्ध, भुटानमा एकजना अमेरिकी नागरिक कोरोना सङ्क्रमित फेला परिसकेपछि त्यहाँ राजतन्त्रात्मक शासन व्यवस्था छ, राजा आफै रातारात सक्रिय भएर ती अमेरिकी सङ्क्रमित नागरिकलाई परीक्षण गरेर अस्पतालमा भर्ना गर्नु लगायत उहाँसँग सम्पर्कमा आएका अन्य सम्पूर्ण व्यक्तिलाई ट्रेस गरेर आइसोलेसनमा राखेर भुटान यतिखेर थप सङ्क्रमण हुनबाट बचिरहेको छ। त्यसैगरी हामीसँग 3 जना सङ्क्रमित फेला परिरहेको सन्दर्भमा उहाँहरूसँग सम्पर्कमा आउनुभएका व्यक्तिलाई ट्रेस गर्नु पर्यो, सरकार गरिराखेका छौँ, सम्पर्कमा आइरहनु भएको छ भनेर सुतेर नबसौँ। 2-4 रात नसुत्दा केही हुन्न।
दुई चार रात नसुत्दा केही हुन्न स्वास्थ्य मन्त्रीजी, कृपया तपाईँ खटिनु पर्यो, तपाईँ अलिकता सक्रिय भइदिनु पर्यो। हुन त सक्रिय हुनुभएको हामीले देखेका छौँ, तपाईँ खटिरहनु भएको छ, तपाईँको खटाइले परिणाम दिने गरी गर्नु पर्यो। भुटानको यो उदाहरण हेरौँ, दक्षिण कोरियाको यो उदाहरण हेरौँ, 3 जना सङ्क्रमितमा 1 जना सङ्क्रमित निको भएर घर गइसक्नु भएको छ, 2 जना सङ्क्रमित विदेशबाट आउनुभएको छ। आज तपाईँले कतारबाट आउनुभएको भन्नुभएको थियो, होटेलमा बस्नुभएको भन्नुभएको थियो, तर उहाँ संयुक्त अरब इमिरेट्स युएईबाट एयर अरेबियाको फ्लाइट नम्बर 9537बाट आउनुभएको कुरा पुष्टि भएको छ। तपाईँलाई जानकारी नभएर हो अथवा तपाईँ भ्रममा पर्नुभएको हो, कृपया पत्रकार सम्मेलनमा आउनुभन्दा अगाडि यथेष्ट जानकारी लिएर आइदिनु होला, किनभने अहिले संसारले नेपालको कोरोना सङ्क्रमण न्यूनीकरणको लागि तपाईँ नेता हो, यसको नेतृत्व तपाईँले गरिरहनु भएको छ विभागीय मन्त्रालयको। त्यसकारण भानुभक्त ढकाल मन्त्रीज्यू, हामीले भनेका कुरामा चित्त नदुखाउनुहोस्, हामी तपाईँहरूकै सहयोगको लागि यहाँ छौँ, तपाईँले यसको नेतृत्व लिनुपर्छ, तपाईँ अलिकता सक्रिय भइदिनु पर्यो। हुन त तपाईँ सक्रिय नै हुनुहुन्छ, बैठकमा व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ हैन। कतिपय सम्बन्धमा त आफ्नै स्वास्थ्यलाई पनि अलिकता जोखिममा राखेर काम गरिरहेको हामी देख्छौँ। त्यो जानेर गरे हो कि नजानेर गरे हो, तपाईँ गरिरहनु भएको छ, तर पनि तपाईँबाट अपेक्षा अलि धेरै नै छ। तपाईँको क्षमता जाँचिरहेको छ संसारले, तपाईँलाई हेरिरहेको छ। त्यसकारण कृपया तपाईँ अझै सक्रिय भइदिनुहोस्। तपाईँलाई उत्साह थप्नको लागि हामीले के गर्नुपर्छ त्यो गर्छौँ। तपाईँको आलोचना र विरोध गरिरहेका छैनौँ, तपाईँलाई अझ उत्साहित बनाउने हाम्रो यो प्रयास हो। जनताले समर्थन गरिरहेका छन्, तपाईँको मुख ताकिरहेका छन्। म तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, विश्व स्वास्थ्य सङ्गठनका प्रमुखले आज जे भनिरहनु भएको छ, पहिलो चरणमा हामी लकडाउन गरिरहेका छौँ, कोरोनाको विरुद्ध प्रतिरक्षा त हामी गरिरहेका छौँ, यो विरुद्ध फुटबल खेलमा जस्तो प्रतिरक्षा गरेर मात्रै पुग्दैन, तपाईँले आक्रमण पनि गर्नुपर्ने हुन्छ। तपाईँको योजना के छ त, हाम्रो योजना के छ त, अब हामीले कोरोनाको महामारी विरुद्धमा के गर्दैछौँ त? हेर्नुहोस् त, अहिलेसम्म 700 जनाको मात्रै परीक्षण भएको छ। छिटोभन्दा छिटो परीक्षण गर्ने अवस्थाको सिर्जना गरौँ, छिटोभन्दा छिटो चाहिने सामान के हो विदेशबाट रातारात ल्याउँ। चीनले सहयोग गर्न खोजिरहेको अरू छ, अरू देशले सहयोग गर्न खोजिरहेको छ, छिटोभन्दा छिटो समन्वय गरौँ, परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर हुन्छ कि के गरेर हुन्छ, छिटोभन्दा छिटो यो काम गरौँ, किनभने हुँदैछ, गर्दैछौँ भनेर तपाईँ हामीलाई यसको क्षति बेहोर्नुपर्छ। अलिकता बढी सक्रिय अझै हुनुपर्ने आवश्यकता हामीले औलाएका हौँ। हामीले विरोध गरेका होइनौँ, आलोचना गरेका होइनौँ, हामीले साथ र समर्थन दिने स्पष्ट भनिरहेका छौँ। गरौँ, मिलिजुली गरौँ, हामी त्यसका लागि तयार छौँ। आदरणीय स्वास्थ्य मन्त्री भानुभक्त ढकालजी, यो गर्नै पर्ने काम छ। यतिखेर भने एउटा हामी यो कार्यक्रमलाई जारी राख्छौँ। आदरणीय दर्शकवृन्द, हामीसँगै रहनुहोला।